सैनी मन्दिर सुदूरपश्चिम नेपालको प्रसिद्ध मन्दिरहरूमध्ये एक हो। यो मन्दिर बैतडी जिल्लाको दशरथचन्द नगरपालिका वडा नम्बर 2 देहीमाण्डमा अवस्थित रहेको छ। बैतडी जिल्ला सदरमुकाम गोठलापानी पुग्नु अगावै 12 किलोमिटर अगाडि नै यो मन्दिर अवस्थित रहेको छ। हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र मानिने यस मन्दिरमा प्रत्येक वर्ष बडा दशैं, चैते दशैं, अनन्त चतुर्दशी, पूर्णिमा र धान्य पूर्णिमाको अवसरमा ठूलो मेला लाग्ने गर्दछ। यस भिडियोमा आज हामी चाहिँ असोजको नवरात्रि विशेष गरेर महाअष्टमीको दिन लाग्ने मेलाको भिडियो लिएर हामी चाहिँ आएका छौँ। घट स्थापनादेखि बडा दशैंको दिनसम्म यहाँ प्रत्येक दिन पूजाआजा हुने गर्दछ। विशेष गरेर षष्ठीको दिनबाट राँगाहरू आउने क्रम जारी रहन्छ। यस जातलाई 68को जात पनि भन्ने गरिन्छ। यस दिन कम्तीमा 68 प्राणीको बलि दिनुपर्ने परम्परा रहेको छ। संख्या नपुग्ने अवस्थामा नरिवल र कोपिन्डोको पनि बलि दिइन्छ। यस मन्दिरमा सयौंको संख्यामा बोका र सयौंको संख्यामा राँगाहरूको बलि दिइन्छ। टाढा टाढाबाट ल्याएका बोका तथा राँगाहरू कारणवश सो दिन बलि सुरु हुनु अगावै मन्दिर परिसरमा पुर्याउन नसकेमा बडा दशैंको दिन ती प्राणीहरूको बलि चढाइन्छ। दशैंको दिन जमरा ग्रहण गरेपछि सो जात्रा समापन हुने गर्दछ। यस मन्दिरमा प्रत्येक सङ्क्रान्ति र पूर्णिमामा पूजा लाग्ने गर्दछ भने वर्षमा 4 पटक महत्त्वपूर्ण मेलाहरू लाग्ने गर्दछन्। श्रावण र माघ महिनामा देवीको नित्य अभिषेक पनि हुने गर्दछ। यस मन्दिरका प्रमुख मेलाहरूमा पितृपक्ष सुरु हुनु अघि भाद्र शुक्ल द्वादशीदेखि पूर्णिमासम्मको 4 दिने मेला, जसलाई तेरातेकी जात, नानी जात, ठुली जात र पन्युकी जात, त्यसै गरेर असोजको नवरात्रिमा घट स्थापनादेखि विजयादशमीसँग, जुन अहिले हामी चाहिँ विशेष भिडियो बनाइरहेका छौँ, त्यो यसैको हो। र त्यसपछि मङ्सिर शुक्ल पूर्णिमामा लाग्ने जमानी जात, त्यसै गरेर चैत महिनाको नवरात्र अष्टमीको जात महत्त्वपूर्ण हुने गर्दछन्। भाद्र महिनाको 4 दिने जातमा बैतडी क्षेत्र र सोराड क्षेत्रका चन्द राजाहरूले चतुर्दशीको ठुली जातमा बाजागाजासहित जात्रा ल्याउने र देवीको दर्शन गर्ने गर्दछन्। पहिले पहिले बैतडीको जोशीबुङ्गाबाट पनि जोशी र पन्तहरूको पनि जात्रा आउने गर्दथे। मन्दिरमा जात्रा घुमाउने सन्दर्भमा भएको वाद विवादका कारण देवी र केदार देवताको धामी कापेर जात्रा रोकेको बुढापाकाहरू बताउँदछन्। असोजको महाअष्टमी र चैताष्टमीको दिन यस मन्दिरमा राँगा र बोकाको बलि हुने गर्दछ भने मङ्सिर पूर्णिमामा हुने जमानी जातमा भने बलि हुने गर्दैन।